हल्लाउन नसक्ने। यो सफा गर न यो माथि।
So guys, hello, good morning सबैजनालाई। आज चाहिँ हाम्रो यहाँ पुरै सफा भइरहेको छ होइन। अब दसैँ सक्यो, अब तिहार आउँदैछ।
Help me please.
अनि यतापट्टि पुरै धुलो छ गाइज है, पुरै धुलो, पुरै पुरै। हेर्नुहोस् यहाँ। ए हामीले उतापट्टिको कोठा पनि सफा गऱ्यौँ, यतापट्टिको कोठा पनि सफा गऱ्यौँ, यो मुनि मुनि पनि सफा गऱ्यौँ होइन। अब यो चाहिँ सफा गर्न आँट्दैछौँ अनि यहाँभित्रको धुलोहरू सफा गर्न आँट्दैछौँ। So stay tune. So अब चाहिँ हामीले यो झ्यालको पर्दाको यो डन्ठा सन्ठा सफा गर्दैछौँ गाइज होइन। एकदम टिलिक्क टल्काएको छौँ हामीले, उहाँले पनि टल्काउँदै हुनुहुन्छ होइन। सो यहाँको पनि हामीले सफा गऱ्यौँ। यो रेलिङ पनि एकदमै धुलो थियो, यो पनि हामीले सफा गऱ्यौँ। अब यतापट्टिको रेलिङ बाँकी छ, हेर्नुहोस् गाइस, एकदमै धुलो छ होइन। यो हेर्नुहोस्, एकदमै धुलो छ यहाँ होइन। यो क्यामेरामा चाहिँ देखिँदैन होला मजाले, यो पनि सफा गर्नुपर्नेछ। उहाँले त्यो डन्ठा सफा गर्दै हुनुहुन्छ। सो गाइस, अब चाहिँ हामी मोह भान्दैछौँ। पुरै डरलाग्दो, यो चाहिँ नेपाली स्टाइल हो होइन। पुरै अब यसो गर्दै यति गरेपछि चाहिँ अब यो एक वर्षसम्म सफा गर्नै पर्दैन। हेर्नुहोस् है, यो कटले।
ए।
हो, यसरी गर्नुपर्छ अनि सफा हुन्छ गाइस।
हेर त भाँचिन्छ हौ अहिले।
अब
धेर नचम्क न।
सो गाइज, अब चाहिँ हामी यो कार्पेट पनि धुने तर्खरमा छौँ आज होइन। अब यो सब सफा भइसक्यो। अब यो सोफा पनि
बिस्तारी, स्लोली स्लोली।
जस्ट स्लो गर्नुपर्छ हामीले काम भनेको। यस्तो गरेपछि यो चाहिँ ढ्याक्क यतापट्टि बस्यो, हेर्नु है गाइस। यो चाहिँ अब यस्तो गर्दा बस्दैछ है, बस्नै पऱ्यो नि होइन गाइस। अब चाहिँ यसो यसो गरेर टक्क यहाँ खोल पनि हाल्नुपर्ने छ। अब त्यो चाहिँ पछि अब आफैले नै। अब यो पनि सारिदिएको है गाइस। यतापट्टि अलिअलि सफा गर्नुपर्ने रहेछ।
बिस्तारै ल, सबैतिर पुसेको छ।
यतापट्टि पनि हल्का धुलो रहेछ गाइस, थोरै मात्र रहेछ यहाँ चाहिँ।
उता तानौँ न त, निस्किन्छ धुलो कि छैन धेरै?
छैन धेरै, थोरै मात्र छ। तिमी पनि बोल न यसो फ्रन्ट क्यामेरा गर्दा।
काम गर्ने कि बोल्नु?
बोल न, बोल एकचोटि, एक दुई शब्द बोल न।
सफा गरिँदैछ भन्नु।
बोल न, के कस्तो लाग्यो, एक्सपिरियन्स कस्तो हुँदैछ आज?
के बोल्नु छैन एक्सपिरियन्स डह्रो म चाहिँ छेरे उचालेर उता
एकदम मेरो जीवनसाथी चाहिँ एकदम सहयोगी छ, केही कुरामा पनि याङुङ याङुङ गर्दैन होइन, जुनै काम पनि गरौँ भन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ जुनै काम पनि गर्न एकदम सजिलो र भरपर्दो हुन्छ।
उठाएर कहाँ
आउन त, एक राउन्ड घुमाइदिन्छु तिमीलाई, ल संसारै घुमाइदिएँ है तिमीलाई, ल।
ल ल।
ल अब हामी तपाईँहरूलाई कार्पेट भेट्दाखेरि। सो गाइज, यतापट्टि पनि एकदमै मैला थियो, यो पनि सफा गरेर सिनिक्क पारेर मिलाइदिँदैछ अब उसले चाहिँ होइन। यतातिर पनि सफा गरियो होइन गाइज। अनि यहाँ चाहिँ यो कार्पेट चाहिँ नराखौँ भनेर चाहिँ मैले भने हो यहाँ कार्पेट नराखौँ भनेर, तर खुट्टा चिसो हुन्छ भनेर चाहिँ यहाँ कार्पेट राखेर चाहिँ एकदम कार्पेट एकदम धुलै धुलो भइने, एकदम धुलै धुलो हुने होइन। अनि त्यसपछि आमा तपाईँलाई धेरै धेरै सम्झना होस्, हाम्रो हजुरआमा, हाम्रो बाबाको मामु क्या।
अनि एकदम म सम्झिरहेको हुन्छु आमा तपाईँलाई, बाबु भन्नुहुन्थ्यो। त्यही हो गाइज होइन, आफूले मन पराएको मान्छे यदि छोडेपछि चाहिँ एकदम गाह्रो हुन्छ त्यो समय होइन। त्यही हो गाइज, अब चाहिँ हामी यतापट्टि हेर्नुहोस्, यो सब धुलोहरू आज हामीले नै टिपेको हो क्या। यस्तो धुलो यस्तो धुलो थियो होइन, अनि सफा चाहिँ गरियो। अब के टिपेको छैन भएन हजुर। अब गाइज हामी तपाईँहरूलाई माथि कार्पेट लग्दै गरेको बेलामा भेट्छौँ। ल गाइज, अब चाहिँ हामी यसलाई माथि लग्न थाल्यौँ होइन। यस्तो गरेर क्यामराम्यान कमाइ। अब चाहिँ हामी जाँदैछौँ।
ला त्यसको हरियो त यहाँ।
यस्तो गरेर यस्तो गरेर लाने हो गाइस। अड्किँदैछ यहाँ, त्यही पनि आउन माथि आउन सर। सो गाइज, अब चाहिँ हामी यहाँ कार्पेट सफा गर्न आँट्दैछौँ। हुन त बाँदर यसरी बस्छ, तर म नै बसेको छु, त्यसमा माइन्ड नगरिदिनु होला होइन। एकदम रमाइलो भइरहेको छ। म पनि नुहाउँदै, आफ्नो कार्पेटलाई पनि नहिलाउँदै होइन, एकदम मजा आइरहेको छ आज।
के गरेको?
छुट्टै भाइब्सै छुट्टै छ आज। ओभर गर्मी छ गाइज आज त यार, घाम लागेको छ मर्ने गरी।
हो एकपट्टि गरिसक न, त्यो कपालहरू निकाल न त्यहाँ कार्पेटमा भएको।
अब यो चाहिँ म खोल्दैछु है गाइज, एकदम डरलाग्दो। मेरो पट्टु देख्छ होला है भाइ, पट्टु चाहिँ अलिकति सेभ है।
छ्या ल भयो।
सो गाइज, म आफै पनि नुहाउँदै अनि त्यसपछि त्यसरी पनि सफा गर्दैछु।
स्विमिङ खेलेको।
पुरै आकाशतिर उड्न खोजेको गाइज होइन, तर के गर्नु, पट्टु चाहिँ सेभ है।
छ्या
अनि त्यसपछि ओभर रमाइलो भइरहेको छ टक्क यसरी आनन्दले सनबाथ पनि लिइरहेको हो गाइज होइन। पुरै म चाहिँ अब कहाँ भन्छ यो रेगिस्तानतिर छु जस्तो लागिरहेको छ होइन। पुरै घाम पनि छ यहाँ, पुरै कनकन्टार हुन्छ नि, यहाँ रुखसुख पनि छैन एकदम। यहाँ यस्तो लुइ केले घोच्यो यार, हेर्नुहोस् गाइज, यो झाडुको डाँठ चाहिँ मेरो ब्यागमा चाहिँ पर्यो, झन्डै नै दुलो पर्यो त्यहाँनिर अर्को। सो गाइज, अब चाहिँ लगभग लगभग यो सेतो सेतो चाहिँ फेरि अरू चिज होइन, यो चाहिँ सरफ हो होइन गाइज। अनि यसलाई चाहिँ पुरै अब यसले यसमा यसो गरेर गरेपछि यो चाहिँ अब ठुलो ब्रस हुनुपर्ने, अनि अब अहिले चाहिँ अलिकति बजेट कम भएको भएर चाहिँ।
भयो लु पानी भरिसक्यो।
सो गाइज, अब चाहिँ लगभग लगभग त्यो सकिसक्यो अब होइन। विष्णु आसनमा बसेको है गाइज म। यो चाहिँ सेभ है क्यामराम्यान। अनि तिहार सबैजनालाई होइन। भयो अब त है, अब सफा गरौँ, सेलेक्क भयो।
हेर धेरै नबस्न।
मैले त नुहाउनु पनि पर्दैन, अब यहीँ नै नुहाइदिने हो।
अँ, त्यही काम बाँकी छ, नुहाउनु पर्छ नि। ए
दे मलाई के भयो?
ला, तल पानी वात्तै झऱ्यो।
पुरै झऱ्यो।
अनि मार्नु भयो मम्मीले। त्यो सरप हो, सरप हो।
ल ल, होइन नुहाउन आँटेको होइन, यो हाल्न आँटेको क्या त्यहाँ।
कहाँ सरप पानीले नुहाउन आँटेको?
फेरि एक लट घोट्ने। क्यामेरा अनै छ नि।
अँ,
ल गाइज, अब चाहिँ चट्टसँगले लास्ट लट हो है अब यो। अब यसपछि चाहिँ नघोट्ने। एकदम दामी भयो, पुरै पोखिन थाल्यो तल। आज कति गाली पनि खाने हो, काम गरेपछि गाली खाइन्छ गाइज होइन।
अब अगाडिपट्टि घोट्न पर्यो नि त, त्यो पछाडिबाट घोटिया एक लट पखालिदिनुपर्छ।
ल ल, गाली खाइन्छ भन्ने डरले काम गर्ने होइन कहिले पनि। गाली खाइन्छ तर काम चाहिँ पक्का गर्ने हो भनेर काम गरेपछि मात्र त्यो काम चाहिँ सफल हुन्छ है गाइज। त्यही भएर काम गर्दाखेरि डरले होइन र कसैको करले होइन, आफ्नो मनबाट निस्केपछि मात्र काम गरिन्छ। र त्यसरी चाहिँ
गफ होइन त्यहाँ, छिटो छिटो गर।
ठगवाला काम गरिँदैन क्या त्यसपछि चाहिँ, बुझ्नुभयो नि गाइज। अनि त्यही भएर
त्यो सरप लाख न अलिकति
कहाँ राख्ने र अब
अगाडिपट्टि। ला ओइ बिस्तारै फाल न, फोर्स धेर भयो।
बिस्तारै फ्यालिरहेको छु। ल गाइज, अब चाहिँ हाम्रो यो अगाडिको सफा गरौँ है। अब एकछिन अफ गरिदिउँ क्यामेरा। अब
सनबाथ लिँदैछ अभिषेक सुयल छेत्रीले होइन। यता आउन, टाउको दुख्छ। आफा टिन तातो छ, कस्तो घाम छ,
खै त म त देखिनँ त,
घाममा टाउको हो र।
अनुहारै देखिनँ त मैले त। खै अलिकति उता लग त, बल्ल देखियो। अनि भन न कस्तो भयो त आज?
के कस्तो हो?
रमाइलो भयो।
अँ रमाइलो हुन्छ।
ऊ त्यो पर्दा पनि सुकिसक्यो है, यस्तो गरेर देखाउनु न।
सुकिसक्यो पर्दा पनि।
मेरो घोडा हेर त, अब पिल्छेको जस्तो भयो, घोडै पिल्छेको जस्तो भयो।
के भयो?
ठिक छ नि होइन गाइज? कस्तो रमाइलो भइरहेको छ नि भिडियो त। ल गाइज, आफू पनि नुहाउँदै अब यो कार्पेटलाई पनि दामी भइरहेको छ आज चाहिँ। ओभर गर्मी भयो। फाइनली अब यो चाहिँ सकिन आँट्यो। अब चाहिँ मेरो जिउले होइन, अब चाहिँ सफा पानीले चाहिँ एक बाल्टी हालिदिएपछि चाहिँ यो सफा हुन्छ होइन गाइज?
त्यो पानी भर्यो, म पानी हालिदिन्छु।
ल ल। सो गाइज, फाइनली यो चाहिँ सकियो होइन। अनि यतापट्टि पनि हल्का ल्याउ स्याउ थियो, त्यो घोटेको। अब यतातिर चाहिँ ब्लिचिङ पाउडर हाल्नु पर्ला कुनै समय, अलिअलि ल्याउ रहेछ होइन, त्यो नदेखिएको क्या, माटै माटो रहेछ उ त्यता पनि। अस्ति नै सफा त गरे हो होइन। अब कार्पेट चाहिँ सकियो अब। सो गाइज, अब चाहिँ भात खानु पर्यो होइन। मेरो हातको फोहोर छ, त्यही भएर उयो पाइँदैछ। अनि अब यो सफा गर ए भात खाएर चाहिँ हामी फेरि पर्दाहरू धुनुपर्ने छ अनि कार्पेट धुनुपर्ने छ। मामु केही भनिदिउँ न त।
केही छैन भन्नु।
भन्नु भन्नु।
मैले भन्ने कुरा सबै तैँले भनिहालेको, के भन्ने हो?
भन्नु भन्नु।
के चाहिँ भन्नु?
केही न केही भन्नु न यसो।
म त थाकिसकेको छु, तिहार आइसक्यो, तिहारको बेलामा यसो सरसफाइ गरेको त्यही हो।
ह्याप्पी तिहार भन्नु न। बाबा। बाबा।
ल भात खा।
ह्याप्पी तिहार भनिदिनु न।
तिहारै आएन, कताको ह्याप्पी तिहार भनिदिने हो नि।
अनि आइसक्यो नि त, अब त सफाइ गरिदिँदैछ अनि।
तेरो बाबुले भनेन, म ह्याप्पी तिहार भनिदिइहाल, सकियो।
अब ह्याप्पी तिहार भनिदिनु न।
भात खान, भात त खुरुखुरु।
गाइस, मेमोरी फुल भयो होइन, अब अर्को भ्लगमा भेटौँ हजुरलाई। यहाँ महाशय मरि मरि उतार्नै हेर्नुहुन्छ। यस्तो खालको पर्दा किन्नुभन्दा पातलो खालको पर्दा किन्नु ठिक हुँदो रहेछ है, भुइँलाई साह्रै गाह्रो। ल guys, bye bye, stay safe.